वाउ, नेपालको अर्को महत्त्वपूर्ण जित। यससँगै नेपालले चाहिँ सातौं स्थानबाट पाँचौं स्थानमा आफूलाई उकालिसकेको छ आइसिसी लिग 2 क्रिकेट खेलमा। आज भएको खेलमा चाहिँ नेपालले स्कटल्यान्डलाई स्तब्ध पारेको हो भने यतापट्टि सन्दीप लामिछाने, नेपालका लेग स्पिनर, बायाँ लेग स्पिनर सन्दीप लामिछानेले चाहिँ विश्व कीर्तिमान पनि बनाएका छन् र ललित नारायण राजवंशीले पनि आज उत्कृष्ट प्रदर्शन गरे। आजको खेलमा के कस्ता प्रदर्शन भए र कुन तरिकाले नेपालले जित्यो, नेपालको पोइन्ट्स टेबल के कस्तो रहेको छ, त्यसपछि सन्दीपले के कारणले गर्दाखेरि चाहिँ कस्तो वर्ल्ड रेकर्ड बनाए, यो विषयमा चर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। शीर्ष स्थानको स्कटल्यान्डलाई 6 विकेटले स्तब्ध बनाउँदै नेपाल आइसिसी विश्वकप लिग 2 को अङ्क तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। साथै नेपालले स्कटल्यान्डसँग पहिलो खेलमा भोगेको हारको बदला समेत लिन सफल भएको छ। आजको जितमा स्टार लेग स्पिनर सन्दीप लामिछानेको विश्व कीर्तिमान बन्यो। त्यस्तै रोहित पौडेल र ईशान पाण्डेको शतकीय साझेदारीसँगै दुवैको अर्धशतक प्रमुख रह्यो। जितको लागि 195 रनको लक्ष्य 38.1 ओभरमा 4 विकेटको नोक्सानीमा पुरा गर्यो नेपालले। ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेखले 58 रनको साझेदारी गर्दै सन्तोषजनक सुरुवात दिलाए। आसिफ 29 रन जोडेर रन आउट भए भने कुशल पनि 28 रनमा पेभिलियन फर्के। यसपछि ईशान र रोहितले 7.2 ओभरदेखि 29.5 ओभरसम्म तेस्रो विकेटको लागि 104 रनको शतकीय साझेदारी गर्दै नेपालको जितलाई सहज बनाए। वान डाउनमा क्रिजमा छिरेका ईशानले सामना गरेको 53 बलमा मार्क वाटलाई नो बलमा छक्का प्रहार गर्दै अर्धशतक बनाए। उनले 53 बलमा 5 चौका र 2 छक्का प्रहार गरे। उनको यो करियरको पहिलो ओडिआई अर्धशतक हो। उनी 55 रनमा आउट भए। रोहितले पनि अर्धशतक बनाए। 76 बलमा 2 चौका र 1 छक्का सहित 12औं ओडिआई अर्धशतकको सफलता प्राप्त गरे उनले। उपकप्तान दिपेन्द्र सिंह ऐरी भने 2 रनमा आउट भए। आजको खेलमा 4 विकेटको क्षतिमा नेपालले 167 रन बनाउँदा जितको लागि 28 रन मात्र आवश्यक परेको थियो। नेपाललाई जितको लागि 2 रन जरुरी रहेको थियो। त्यो समयमा चाहिँ माइकल लिस्कोको बलमा छक्का प्रहार भएपछि नेपालले चाहिँ आफ्नो पक्षमा जित लिएर आयो। 98 बल खेल्दै रोहित अभिजित 74 रनमा रहे भने आरिफ शेख अभिजित 8 रनमा रहे। बलिङमा स्कटल्यान्डका खेलाडीहरूको प्रदर्शन फितलो रह्यो। मार्क वाटले 10 ओभरमा 1 मेडन सहित 58 रन दिएर 2 विकेट लिए। ब्रान्डन मकमलेन 1 विकेट झारे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 39.1 ओभरमा सबै विकेट गुमाएर 194 रनमा समेट्यो। स्कटल्यान्डका लागि ओपनर फिन्ले म्याक्रेथ 6 रनमा दिपेन्द्रको बलमा एलबीडब्ल्यू आउट भए। पहिलो विकेटको नोक्सानीमा 18 रन बनाएको थियो। यसपछि जर्ज मुन्सी र ब्रान्डन मकमलेन दोस्रो विकेटको लागि 53 रनको साझेदारी गरे। मुन्सी 21 रनमा सन्दीपको बलमा आउट भए। तेस्रो विकेटको रूपमा कप्तान रिची बेरिङटन 12 बलमा ललित नारायण राजवंशीको बलमा आउट भए। उनले 3 खेलपछि लिएको यो पहिलो विकेट हो। यसपछि क्रिजमा जमेका मकमलेनलाई सन्दीपले ईशान पाण्डेद्वारा क्याच आउट गराउँदै विश्व रेकर्ड कायम गरे। उनी विश्व एकदिवसीय क्रिकेटमा सर्वाधिक छिटो 150 विकेट लिने खेलाडी बनेका छन्। उनले अस्ट्रेलियन मिचेल स्टार्सको नाममा रहेको रेकर्ड तोडेका हुन्। मिचेलले सन् 2019 को विश्वकपमा वेस्ट इन्डिज विरुद्धको खेलमा 77 खेलमा 150 विकेटको कीर्तिमान बनाएका थिए। सन्दीपले 73 खेल खेल्दै 71 इनिङ्समा 150 विकेट लिँदै स्टार्सको रेकर्ड ब्रेक गरेका छन्। मकमलेनले 44 बल खेल्दै 6 चौका र 6 छक्काका प्रहार गर्दै टिमको लागि सर्वाधिक 73 रन जोडे। लगत्तै म्याथ्यू क्रस 1 रनमा आउट भए र मार्क what 20 रनमा आउट भए। 6 विकेट गुमाउँदा स्कटल्यान्डले 175 रन बनाएको थियो। यसपछि 1 रन बनाएका माइकल लिक्स, रनको खाता नै नखोलेका ओलिभर डेभिडसन, 2 रन बनाएका ओली जोन्स तिनै खेलाडी ललितको बलमा आउट भए। माइकल लिक्स भने क्रिजमा टिके। उनले 69 बलमा 4 चौका र 1 छक्का सहित अर्धशतक बनाए। बलिङमा ललितले उत्कृष्ट कमब्याक गरे। उनले 8 ओभरमा 32 रन दिएर 4 विकेट लिए। त्यस्तै सन्दीपले 10 ओभरमा 47 रन दिँदै 3 विकेट हात पारे। त्यसो त उत्कृष्ट खेल प्रस्तुत गरेका ललित नारायण राजवंशी आजको खेलमा प्लेयर अफ the match बन्न सफल भए। लिग 2 मा स्कटल्यान्डको यो 9 हार हो। 38 अङ्कसहित शीर्ष स्थानमा रहँदा नेपाल 22 अङ्कसहित पाँचौं स्थानमा उक्लिएको छ। नेपाल र नामिबियाको समान 22 अङ्क भए पनि नेपाल रन रेटको आधारमा अगाडि रहेको छ। अब बुधबार स्कटल्यान्ड र अमेरिका बीचको खेल हुनेछ। सिरिजको अन्तिम खेल शुक्रबार नेपाल र अमेरिका बीच हुनेछ। त्यसो त आजको अर्को ठुलो न्युज के रहेको छ भन्दाखेरि नेपालका लेग स्पिनर सन्दीप लामिछानेले विश्व रेकर्ड बनाएका छन्। नेपालका स्टार लेग स्पिनर सन्दीप लामिछाने विश्व एकदिवसीय क्रिकेटमा सर्वाधिक छिटो 150 विकेट लिने कीर्तिमान बनाएका छन्। किर्तिपुर स्थित टियु स्टेडियममा जारी आइसिसी विश्वकप लिग 2 मा स्कटल्यान्ड विरुद्धको खेलमा 2 विकेट लिएसँगै सन्दीपले यो विश्व कीर्तिमान आफ्नो नाममा बनाएका हुन्। उनले अस्ट्रेलियन मिचेल स्टार्सको नाममा रहेको रेकर्ड तोडेका हुन्। मिचेलले सन् 2019 को विश्वकपमा वेस्ट इन्डिज विरुद्धको खेलमा 77 खेलमा 150 विकेटको कीर्तिमान बनाएका थिए। सन्दीपले भने 73 खेल खेल्दै 71 इनिङ्समा 150 विकेट लिँदै स्टार्सको रेकर्ड ब्रेक गरे। स्कटल्यान्ड विरुद्ध व्यक्तिगत दोस्रो विकेट लिँदै यो आँकडा पुरा गरेका हुन् सन्दिप लामिछानेले। उनले जस मुन्सेलाई आउट गर्दै 149औं विकेट लिएका थिए भने 20औं ओभरको अन्तिम बलमा 73 रन बनाएका ब्रान्डन म्याकमलेनलाई इशान पाण्डेद्वारा क्याच आउट गराउँदै 150औं विकेटको सफलता हात पारे। एक दिवसीय क्रिकेटमा सन्दीपको उत्कृष्ट बलिङ फिगर सन् 2021 को लिग २मा PNG विरुद्ध 11 रन दिएर 6 विकेट लिनु हो। एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो 100 विकेट लिने रेकर्ड पनि सन्दीपकै नाममा रहेको छ। उनले 42 खेलमा 100 विकेटको रेकर्ड कायम गरेका हुन्। यस्तै एक दिवसीय क्रिकेटमा लगातार 3 खेलमा 4 विकेट लिने रेकर्ड पनि उनकै नाममा रहेको छ। दर्शकबिन, आजको खेल अनि समग्र रूपमा चाहिँ अहिले चलिरहेको लिग २ को खेललाई चाहिँ यहाँहरूले कुन रूपमा हेरिरहनु भएको छ? नेपालले अब टप 4मा आफ्नो स्थान सुरक्षित गर्ला वा नगर्ला? अनि सन्दिप लामिछानेले आज जुन विश्व रेकर्ड बनाएका छन् यसलाई चाहिँ कुन रूपमा हेर्नुभएको छ? जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। हामीले प्रस्तुत गरेको विषयवस्तु यहाँहरूलाई मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला।